आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू।
आशिष बन्नुहोस्। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। आज तपाईँलाई आशिष दिने एउटा वचनको साथमा आएकी छु। वास्तवमा यो वचन परमेश्वरको वचन उत्पत्ति 22:17 र 18बाट हो, जहाँ परमेश्वरले हाम्रा विश्वासका पिता अब्रामलाई भन्नुहुन्छ, म तँलाई निश्चय नै आशिष दिनेछु र तेरा सन्तानलाई आकाशका ताराहरू र समुद्रको किनाराको बालुवा झैँ असंख्य पार्नेछु। तेरा सन्तानले आफ्ना शत्रुहरूका सहरहरू कब्जा गर्नेछन् र पृथ्वीका सबै जातिहरू तेरा सन्तानद्वारा आशिष पाउनेछन्, किनकि तैँले मेरो आज्ञा पालन गरिस्। मित्र, त्यो प्रतिज्ञा अब्रामका लागि मात्र थियो भनेर नसोच्नुहोस्। त्यो तपाईँ र मेरो लागि पनि हो। त्यसैले तपाईँ प्राय मलाई जोनी र साथीहरूका कार्यालयका हिँड्ने गल्लीहरूमा व्हिलचेयर गुडाउँदै गर्दा त्यो पुरानो सन्डे स्कुलको गीत गाइरहेको सुन्नुहुनेछ। मलाई आशिष बन्न देऊ, मलाई आशिष बन्न देऊ, मेरो जीवनबाट येशू चम्किन देऊ। हे मुक्तिदाता, म प्रार्थना गर्छु आज कसैका लागि मलाई आशिष बन्न देऊ। म धेरै राम्रो गाउँछु भनेर दाबी त गर्दिनँ, तर मैले भन्न खोजेको कुरा यो हो के तपाईँ प्रभुको अनुग्रह पाइरहेको छु भन्ने कुरामा निश्चित हुन चाहनुहुन्छ? खैर, यो जान्ने एउटा तरिका छ र यो तपाईँले सोचे भन्दा सरल छ। यसको संकेत उत्पत्तिको त्यो पद र मैले भर्खरै गाएको गीतमा छ, किनकि परमेश्वरले साधारण तरिकाले भन्दै हुनुहुन्छ, म तँलाई आशिष दिँदैछु ताकि बदलामा तैँले आफ्ना वरिपरिका सबैलाई आशिष दिन सक। उनीहरूले त मार्फत केही कुरा प्राप्त गर्नेछन् र त्यसै गरी तँलाई थाहा हुनेछ कि मेरो अनुग्रहको हात तमाथि छ। त्यही त हो नि, हाम्रा लागि प्रभुको आशिषको हात हामीमाथि छ भन्ने सबैभन्दा पक्का प्रमाण तब मिल्छ जब उनीहरूले हामी मार्फत आशिष पाउँछन्, जब हामी हाम्रा परीक्षाहरूको बीचमा पनि साथीभाइ र परिवारलाई प्रोत्साहित गर्न सक्षम हुन्छौँ, जब हामी अरूले हेरिरहँदा पनि आफ्नो जिब्रोलाई गनगन गर्नबाट रोक्छौँ र धैर्य गर्छौँ, तब हामी कुनै शङ्का बिना नै जान्दछौँ कि परमेश्वरको अनुग्रहको हात हामीमाथि छ। सबैभन्दा राम्रो कुरा त के हो भने जो मानिसहरू आशिष पाइरहेका छन् उनीहरू आशिष सँगसँगै प्रभुको नजिक पनि खिचिरहेका हुन्छन्। परमेश्वरबाट आशिष पाउनु भनेको उहाँको हृदयको अझ गहिराईमा, अझ उचाइमा र अझ अगाडि बढ्नु हो। आशिष पाउनु भनेको उहाँको अनुग्रह, उहाँको प्रसन्नता र उहाँको आनन्द महसुस गर्नु हो। यसको अर्थ उहाँलाई र उहाँका मार्गहरूलाई बुझ्नु हो। परमेश्वरबाट आशिष पाउनु भनेको जस्तो सुकै कठिनाइमा पनि येशू ख्रिस्टमाथि एउटा दृढ, जीवन्त र व्यवहारिक भरोसा राख्ने कुराको छनौट गर्न सक्ने क्षमता हुनु हो। र यो कुरा अरूलाई बाँड्नु कस्तो ठुलो उपहार हो। म यो कुरा सधैँ अनुभव गर्छु जब म मेरी अपाङ्ग साथी भिकी ओलिभाससँग हुन्छु। उनी धेरै वर्ष पहिले बलात्कारको प्रयास हुँदा गोली लागेर अपाङ्ग भएकी थिइन्। उनी पूर्ण रूपमा पक्षघात भएर भुइँमा लडिन्, तर यसैले उनलाई ख्रिस्टतर्फ डोरायो र यी सबै वर्षहरू आफ्ना हात र खुट्टाहरू चलाउन नसक्दा पनि उनले येशू ख्रिस्टप्रतिको यो सुन्दर र निरन्तर चाहनालाई जिरहेकी छिन् र त्यसले मलाई धेरै आशिष दिन्छ। म उनलाई हेर्छु र म पनि त्यस्तै गर्न चाहन्छु। म विकीले जस्तै प्रभुको आदर गर्न चाहन्छु र मलाई थाहा छ कि जब म त्यसो गर्छु म अरूलाई आशिष दिइरहेकी हुनेछु, जसरी उनले मलाई आशिष दिएकी छिन्, र त्यसले मलाई परमेश्वरको अनुग्रह म माथि छ भन्ने कुरामा ढुक्क बनाउँछ। के येशूसँगको तपाईँको सम्बन्धको आनन्द तपाईँका वरिपरिका मानिसहरूमा पोखिरहेको छ? के तपाईँको कारणले गर्दा उनीहरूको उहाँसँगको हिँडाइ फरक भएको छ? के तपाईँको कारणले उनीहरूको प्रार्थनाको जीवन बढिरहेको छ? के उनीहरूको गवाईको स्तर अलि माथि पुगेको छ किनकि तपाईँको कुनै प्रभाव उनीहरूमाथि परेको छ? यदि त्यसो हो भने ढुक्क हुनुहोस् कि परमेश्वरको आशिष तपाईँमा छ। परमेश्वरले तपाईँलाई दिन सक्नुहुने सबैभन्दा ठूलो आशिष येशू हुनुहुन्छ। उहाँलाई अरूमा बाँड्नुहोस् र तपाईँले जान्नुहुनेछ कि परमेश्वरको अनुग्रह तपाईँको हो। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870।
आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।